उठाउनु, सबै उठाउनु, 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 सब उठाउनु। नो भेन्डिङ जोन यो के हो? मान्छे बस्ने ठाउँ, सामान बेच्ने ठाउँ होइन। उठाउनु, सबै उठाउनु। मान्छे बस्ने कसलाई भन्नुभयो? कसलाई भन्नुभयो?
कसलाई भनेको?
बडा
म त म हो, मलाई चाहिँ कहिले भेट्यो? कहाँ भन्यो हौ मलाई चाहिँ फेरि?
बडा यहीँ छ, चेयरम्यान मै हो।
मै हो हजुर। मैले त कहाँ हुन्छ, यहाँ त हुँदैन भनेको थियो त अन्त।
तपाईँको त हुन्छ
कहाँ भन्यो मैले?
कहीँ हुँदैन, कहीँ हुँदैन,
बिचको कुरा नगर्नु नि। कहाँ मैले यहाँ भन्नु? यहाँ मैले राखेँ त मार्छ नि मलाई त। उयो माथि एमपी रोड उकालोमा बस्छु भनेको थियो त अन्त, कहाँ यहाँ बसेको त?
कहीँ हुँदैन। एमपी रोड सेमपी रोड कहीँ हुँदैन, कहीँ हुँदैन, कहीँ हुँदैन।
यो रोड को पनि दिँदैन। दिँदैन यहाँ फेरि। यो त उस बस्ने बनाएको नि त अन्त।
उठाउनुहोस्, उठाउनुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्। उनीहरूलाई माथि बोलाउनुहोस्, तपाईँहरू माथि आउनुहोस्। यो सबै उठाउ, सबै उठाउ, सबै उठाउ,
मै हो, मैले कहिले पर्मिसन दिएँ? मैले बिचको कुरा त्यसो नगर हेर, कहिले पर्मिसन दिएँ मैले तिमीहरूलाई? बिचमा यसरी नलगाऊ एलिगेसन।
सब उठाउने। उठाउ, सबै उठाउ, उठाउ, सबै उठाउ। अलग्गै यताको अलग्गै राखेर यिनीहरूको सब उठाउ, सब उठाउ। विकास एउटा गाडी पठाउँछ।
होइन, झन् यतापट्टि हाल न, त्यसलाई यतापट्टि हाल न, त्यो ठुलो ब्याग हुन्छ नि त्यहाँ।
कहाँ छ गाडी? यो चौरस्ताबाट के अरे त्यो क्याभेन्डर्सको त्यहाँ पठाउ।
होइन हो, त्यसमै को विकास दादा?
सबै उठाउ, कोही विकास सिकास चिन्दैन, सब उठाउ।
म अहिले त चिन्दिनँ तिमीहरूलाई, कसरी चाहिँ मैले दिएँ भन्छ तिमीहरूले?
डिपार्टमेन्टले दिएन, डिपार्टमेन्टकै गल्ती हुँदैछ यहाँ, बुझ्नुभयो?
मैले दिएँ भने
डिपार्टमेन्टकै कुरा आउँछ यहाँनिर, यो हामीलाई बदनाम गर्छ त्यहाँबाट।
देख्छु नि सर। होइन, दिनु त देख्दै छुइनँ मैले तिनीहरूलाई।
तपाईँलाई फोन गरिदिनु भएको थियो
तपाईँलाई फोन गरेको तपाईँले ओके भनेको, तपाईँले
मैले हुँदैन भनेको, फोन कसले गर्यो मलाई केही थाहा छैन।
उठाउनुहोस् यो सबै।
खजना केटीहरू भनेर
तपाईँले के गर्नुभएको थियो त? त्यहाँनिर केही प्रब्लम छैन भनेर भन्नुभएको
त्यहाँ त केही प्रब्लम भएको छैन, त्यो भेन्डिङ जोनै होइन भनेर भन्नुभयो।
रातो ब्याग खोल त, यो ब्याग
होइन,
तर हामीले भनेको सर त्यहाँनिर
सब उठाउ।
भनेको
भनेको हामीले त भनेको हामीले त सर।
यो रातो ब्याग है, यो रातो ब्याग हो, उता ल
के गरेर हामी त के गरेर खानु?
यस्तो आफ्नो जग्गामा पनि
हामी अब दिल्ली बम्बई काम गर्नु जाऊँ न, अब हामी भन्नुहोस् त लु।
हाम्रो परिवार छ र पो आएको त, हामीहरू पनि चोरेर खानु भएन।
तपाईँहरूले पनि के अस्ति एकचोटि आएर भन्नु पर्थ्यो नि नलगाऊ भनेर।
एकैतालमा आएर यसरी तोडेर हाम्रो झोला लगिदिनु भने हामी चाहिँ के चाहिँ गरेर खानु?
हामी चाहिँ के गरेर खानु अब भन्नुहोस् त लु। हामी बाटोमा दुई तिन झोला ब्याग राखेर सामान राखेर बेच्दा पनि तपाईँहरूले यसो गर्नुहुन्छ, के गर्नुभएको तपाईँहरूले?
त्यही पनि 2 घन्टा बस्छ।
तपाईँले पाइसक्यो बहिनी, अब दोकानको लागि हल्ला नगर भयो। अब हकस ज्यादा नजन्माउ दार्जिलिङमा, भयो।
यही गाउँ यही जग्गाको मान्छे त हो नि हामी।
अब हकस ज्यादा भयो।
लु भन्नुहोस् त, हामी बाहिरबाट आएको छैन त, यहाँनिर आएर बाहिरबाट आएर काम गरेको छैन त।
हाल हाल सब हाल।
यहीँ ठाउँको मान्छे, हामी त भोट दिएर जिताएको मान्छेहरू हो।
अब जिताउँदै गएर के भयो? दुईपल्ट वार्निङ दिइसक्यो, तिनपल्ट वार्निङ दिइसक्यो।
खोइ गरेको छैन त हामीले।
सब उठाउ, सब उठाउ।
6 बजीदेखि 8 बजीसम्म बस्छ।
भनिहाल्यो आएर यहाँनिर गरेर खाइरहेको छ।
गरिरहेको छ, हामीले गरी नदिँदो रहेछ।
हाम्रो नेपालीहरूलाई चाहिँ खानु नदिने चाहिँ यहाँको नेपालीहरूले नै हामीलाई के हेप्दो रहेछ।
हामीले नेपालीहरूले यहीँको नेताहरूलाई चाहिँ हामीलाई गरेर खानु नदिने, हेपेको क्या हाम्रो गल्ती छैन,
अहिले तपाईँहरू जानुहोस् त, सिलगढीबाट आएर फुलदेखि लिएर पालादेखि लिएर उनीहरूले बेचिरहेको छ।
सब कुरा बेचेर बसिरहेको।
हामी यहाँको मान्छे चाहिँ के गरेर खानु भन्नुहोस् त लु। तपाईँहरूले हामीलाई पनि काम दिनुहोस्, तपाईँहरूले दोकान दिनुहोस्।
2 घन्टा बस्छ हामी, खालि 2 घन्टा, 6 बजीदेखि 8 बजीसम्म बस्छ।
जहिले पनि हामी चाहिँ भैयाहरू बुढाली गर्नु, अर्काको दोकानमा गएर काम गर्नु हामी चाहिँ।
अर्काको दोकानमा बसेर काम गरेको, होटेलमा काम गरेको मनपर्छ?
हुँदैन अब,
गाडी आउँछ, गाडी आएन हौ। उयो माथि राख्नुहोस् कि गाडी एउटा लिएर मारुति भ्यान के भए पनि लिएर अफिस पठाउनु।
होइन हुँदैन भाइ, अब हुँदैन, जबरजस्ती नगर्न, अब हुँदैन भनेको अब।
जस्तै अब हामीले यहाँनिर म्युनिसिपालिटीसँग हामी कुराकानी गरेको थियौँ भनेर
हजुर सर, हामीले त्यो पार्टी अफिसमा गएर कुरा गरेको नि त सर, हामीले
हामीले गरेको थियो, यहीँनिर पार्टी अफिसमा गएर कुरा गरेर उहाँ सुमन सरलाई भनिदिनु भएको थियो।
हजुर,
भनिदिनु भएको
हेर्नुहोस् है, हामी यहाँ
कसले चाहिँ भनिदिनु भएको थियो?
मनी सरले भयो के अरे भन न, किन नभन्नु? म्युनिसिपलको सरको नि त फोन गरिदिनु भएको
मणि लामा सरले चाहिँ फोन गरिदिनु भएको थियो, सर यस्तो
ए अच्छा,
हामीलाई, ओके गरेर चाहिँ हामी आएको
यस्तो प्रब्लम भएको छ, हामी
एप्लिकेसन।
त सर।
6 महिना भयो त्यहाँ बाटोमा बसेको, हामी के पो 3 जना के हामी 6 जना छौँ, बेसी पनि छुइनौँ सर।
अच्छा अच्छा अच्छा। मणि लामाले चाहिँ
हजुर सर,
मणि लामालाई भनेको हामीले भेट्नु गएर
ए तपाईँले उहाँले चाहिँ के
भनेको सर, हामीले
भनेको, उहाँले भन्नुभयो त्यो त भेन्डिङ जोन होइन, नन भेन्डिङ जोन हो सर, हामी त खालि 2 घन्टा लाउँछ, हामीलाई प्रब्लम छ होइन, त्यही भएर हामी 2 घन्टा लाउँछ, होटेलमा जाँदा साल बिक्री हुँदैन ट्याक्कै, त्यो भएर हामी 2 घन्टा 6 बजीदेखि 8 बजीसम्म हामी बस्छ, तल मिन्स त्यो टोइलेटको छेउमा बस्छ अनि यहाँ माथि एबिसीको माथि बस्छ भनेर एप्लिकेसन लेखेर दिँदाखेरि उहाँ सरले चाहिँ सुमन बडा बाबुलाई फोन गरिदिनु भयो।
भन्नुभएको थियो? हजुर।
फोन गरिदिनु भएको सर।
अन्त यहाँ 6 जना केटीहरू छ, के पो उनीहरूले यसरी एबिसीको माथि दोकान राख्दो रहेछ, त्यहाँ राख्दा केही प्रब्लम छ भन्दा उहीँ बडा बाबुले भन्नुभएको
म गर्दै गर्छु
बडा बाउले भन्नु फोनमा भन्नुभएको केही प्रब्लम छैन त्यहाँ।
केही प्रब्लम छैन भन्नुभएको, लाउड स्पिकरमा हामीले सुनेको सर,
हामीले चाहिँ नेहरू रोडलाई मात्रै हामीले टार्गेट गर्नु
ए उहाँले चाहिँ त्यति बेला के भन्नुभयो?
लाउनु सक्छ हामीले चाहिँ त्यो चाहिँ भेन्डिङ जोन होइन,
लाउनु केही प्रब्लम छैन भनेर चाहिँ भन्नुभएको नि त
हजुर।
नेहरू रोड मात्रै हो टार्गेट भनेर चाहिँ उहाँले भन्नुभयो, त्यही कारण हामी आएर थाप्नु आएको,
उहाँले भन्नुभएको। त्यही भएर चाहिँ हामीले थाप्न आएको सर यहाँनिर।
ए उहाँले चाहिँ लाउनु सक्छ भन्नुभएको थियो
लाउनु सक्छ भनेको
लाउनु सक्छ भन्नुभएको थियो।
त्यति बेला तपाईँहरूलाई?
सर।
हजुर, हामीले एप्लिकेसन दिएको यहीँनिर, हामीले पार्टी अफिसमा गएर एप्लिकेसन दिएर
हजुर सर, त्यो पार्टी अफिसमा गएर त्यहाँनिर अहिले हकर्सहरूको त्यहाँनिर अफिस
ए
हकर्सहरूको त्यहाँ छैन, त्यहाँनिर
खोल्नु भएको छ नि, त्यहाँनिर चाहिँ गएर हामीले भनेको नि त सर।
तपाईँहरूकोमा एप्लिकेसन रिसिभ भएको छ?
रिसिभ भएको छ सर त्यहाँनिर
रिसिभ भएको छ।
कहिलेको कुरा हो यो?
अस्ति शुक्रबारको दिनको कुरा सर,
शुक्रबारको हालमा।
शुक्रबारको। हजुर सर,
17 तारिकको कुरा हो यो।
यो तपाईँहरूले यहाँनिर कहिलेदेखि लाउनु हुँदै?
हामी त
यहाँ लगाएको त हामी
6 महिना भयो।
6 महिना जस्तो भयो सर,
6 महिना भयो सर।
6 महिना भयो।
कहिले पनि यसरी
तपाईँहरूलाई थाहा थियो यहाँनिर अब नो भेन्डिङ जोन हो भनेर?
याद थियो हामीलाई
थाहा थियो सर हामीलाई।
अन्त
त्यही भएर हामी माथि पनि पहिला लगाएको थियो, माथि नलाउनु भनेर भन्नुभयो, त्यहाँदेखि तल लाउनु भन्दाखेरि चाहिँ हामी यहाँ लगाएको।
हजुर। ए होइन, जस्तै अब तपाईँहरूलाई थाहा छ कि छैन नो भेन्डिङ जोनमा यहाँनिर यसरी फुटपाथमा लुगाहरू यसरी पसलहरू लाउनु पाइँदैन भन्ने तपाईँहरूलाई थाहा छ कि छैन?
यस्तो गर्नु त हुँदैन नि त सर, हामी त यहाँको नै जनताहरू हो नि त।
यो त नो भेन्डिङ जोन होइन नि त सर, यो त no vending zone हो भन्नुहोस् त।
No vending zone, no vending zone हो यो। पहिल्यैबाट नो भेन्डिङ जोन पहिल्यैबाट डिक्लेयर भएर त यहाँबाट उयो गरेको र।
हामीलाई त्यो दिन लाउड स्पिकरमा बात मराउँदाखेरि चाहिँ के भन्नुभयो, त्यो त नो भेन्डिङ जोन हो, नेहरू रोडको उकालो मात्रै प्रब्लम छ, त्यहाँनिर त लगाओस् न, 2 घन्टाको लागि त रहेछ भनेर चाहिँ वहीँ सुमन बडाबाउले
उहाँ सुमन
ए
भन्नुभएको थियो।
सरले उहीँ भन्नुभएको।
सुमन बडा बाउले
हजुर, उहाँ
ज्यू,
भन्नुभएको हो।
हामीले सुनेको नि त सर,
हामीले हाम्रो छेउमा बात मारिदिनु भएको, हामी 6 जना साथीहरू छौँ, आज 2 जना आउनु पाएन दिवालीको कारणले गर्दा, हामी 4 जना आएको, अन्त जानु तिमीहरू थाप्नु, केही प्रब्लम छैन, त्यहाँनिर रेट हुँदैन भनेर भन्नु भएर चाहिँ हामी
ए अच्छा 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 अच्छा।
हामी
ए मणि
आएको।
आएको नि।
लामाले चाहिँ तपाईँहरूलाई भन्नुभएको।
हजुर सर।
हजुर,
ए हुन्छ, हवस्, thank you. तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
सुनिता विश्वकर्मा।
रजनी राई।
हामीले चाहिँ यहाँ लाउँदाखेरि पनि चन्द्रकला कल्पना प्रधान
तपाईँको शुभ नाम? तपाईँको कल्पना। जम्मा तपाईँहरू चाहिँ 6 जनाले लाउँदा हुन्छ।
6जना छ, 2जना चाहिँ आएन सर।
अझै 2 जना छ,
ए 6 जना। ए
शोभा मगर, सबिना छेत्री, हामी 6 जना मात्रै छ।
मनीले त उतापट्टि भनेको त, यहाँ राख्यो भनेको त।
नालीमाथि तिमीहरूलाई कतिपल्ट भन्यो नालीमाथि नराख भनेर। नालीमाथि कहिले कतिपल्ट भनिसक्यो। हटो हटो, बाटोमा मान्छे हिँड्ने ठाउँ छैन। हटो हटो,
आ
सबै लैजाऊ, सबै लैजाऊ, सबै लैजाऊ, सबै लैजाऊ। छाता सबै उठाऊ, सबै उठाऊ, सबै निकाल, सबै निकाल, सबै निकाल,
होइन, हटाइदिन्छु, हटाइदिन्छु, हटाइदिन्छु दाजु, हटाइदिन्छु।
सबै हटाऊ। त्यो नालीबाट सबै जे जे छ सब हटाऊ। नालीमाथि दोकान हुँदैन। योसँग यो मान्छेलाई 10 पल्ट भनिसकेको छ।
के गरेको तिमीहरूले? के गरेको? के गरेको? अहिले यत्रो दिनसम्म हटायो, अहिलेसम्म बाटो क्लोज हुँदाखेरि
साला बाटो इन्क्रोच गरिसक्यो।
हाम्रो त्यो घर चाहिँ दिवाली थियो, तँहरूको लागि हामी आइबस्नु, तँहरूको लागि हामी आइबस्नु, हाम्रो दिवाली थियो न। गर्दैछु त, जाऊ उता।
सबै उठाएर, सबै उठाएर। थाहा भई भई तँहरूलाई थाहा छ यहाँनिर गर्नु हुँदैन।
हाम्रो तिमीहरूको लागि बचिरहेको हामी।
सब उठाऊ, सब उठाऊ, सब उठाऊ। उयो हेर न नानी, उयो मुजी हेर त नानी।
राकेश ले पकड। राकेश
उठाउ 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 न, उठाउ। के उनीहरूले हेरिरहेको तमासा हेरिरहेको। उठाएर सबैजना।
हटाइदिनु सर, प्लिज प्लिज सर।
हेलो, सबै निकाल। त्यो यसको यो टेबलहरू हेर यहाँ।
टेबलहरू फिक्स बनाएर राखेको रहेछ। टेबल भत्काउ, टेबल भत्काउ, टेबल भत्काइदेऊ। सब भत्काउ, टेबल भत्काउ, सब निकाल। त्यसको पनि टेबल हो, सबै निकाल, सबै निकाल, सबै निकाल। ओ यता ल्याऊ, यता। यो सबै यो यता यता तान, यो सबै यता राख। टेबल सेबल यता राख न, सबैको सबैको राख। उयो सबै राख। उयो यसको पनि भत्काउ, यसको भत्काइदेऊ। यो एक्सटेन्डेड पार्ट सब भत्काउ। ए सब भत्काउ, बराबर भत्काउनुहोस् न, त्यो निकाल्नु न, त्यो टेबलै निकाल्नु न यसको सबै। मान्छे हिँड्ने बाटो
कस्तो हुन्छ भन्नुहोस् त? हामी त्यसै आएको होइन नि त, हाम्रो प्रब्लम छ नि त,
यो सब हटाउ।
हामीलाई पनि पर्छ, अर्काको दोकान आएर
यो
हाम्रो त नानी छ, बुढाको राम्रो काम छैन।
त्यो नानीमाथिको भत्काउनुपर्छ, नानीमाथिको भत्काउनुहोस्। नानीमाथि दोकान हुन्छ कहिले?
बहिनी किन खिचेको? बहिनी किन खिचेको?
मान्छे हिँड्ने बाटो
किन खिचेको? किन बनाएको? म बाहिर खिच्छु, यहाँको बहिनीलाई भन्दैछु, किन बाटो?
हामी बनाउँ न भिडियो हाल न।
उठाउनुपर्छ,
तलको पनि सबै उठाउनुपर्छ, हाम्रो मात्रै उठाउनु। It is not fair. हाम्रो मात्रै उठाउनुपर्छ तपाईँहरूले, माथिल्लो मात्रै उठाउनुपर्छ। तपाईँहरूले चाहिँ पुरा अत्याचार गर्नुहुन्छ, माथिबाट पुरा अत्याचार। सबको उठाउनुपर्छ, सब यो तल यो माथिदेखि लिएर तलसम्म उठाउनुपर्छ, आवाज उठाउनुपर्छ हामीले, होइन? हुँदैन यसरी। हाम्रो मात्रै उठाएको छ यहाँ, ये सिर्फ हम लोग का यहाँ पर उठाया है और किसी का नहीं उठाया है। ये देखिए मेरा दुकान सिर्फ मेरा ही नहीं, बहुत और भी दुकान है। चलो अच्छे से हेर्नुहोस्,
गभर्मेन्टको जग्गातिर दोकान दिइरहनु भएको छ, हामी यहाँ बाटोमा बसेर खाँदा के भयो
गरी खानु पनि दिँदैन यिनीहरूले, के गर्नु हामीले अब भन्नुहोस् त?
गभर्मेन्टको जग्गातिर दोकान दिएर तपाईँले गरिरहनु भएको छ।
दोकान दिएर जग्गा दिनु, दोकान चल्दैन भनेको छ हाम्रो छाप्ताबाटोमा, र यिनीहरूले त पुरा यो गर्नुभएको छ यिनीहरूले।
क्यापिटलमा गएर क्यापिटलमा हिँड्नु
वार्निङ पनि दिनु हुँदैन, वार्निङ दिएको मात्रै हुन्छ यिनीहरूले।
भानुभवनमा हिँड्नुहोस्, उठाउनु।
भानुभवनमा हेर्नुहोस्, तपाईँले दोकान दिइरहनु भएको छ। हामी यहाँ 2 घन्टा बसेर खाँदा तपाईँलाई के भयो?
भेन्डर जोन माथि भेन्डर जोन हो भनेर, यो त भेन्डर जोन त होइन नि त, यहाँ त लाउनु पर्छ, यहाँ सबले चापिरहेको छ दोकान।
यो होइन, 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 भेन्डिङ जोनै होइन यो चाहिँ।
यो भेन्डिङ जोन, यहाँ पनि बोर्ड लाउनुहोस् भेन्डिङ जोन भनेर, it is a vending zone भनेर यहाँ हटाउनु पर्छ।
कसैलाई problem छैन यहाँनिर चाहिँ।
It is not fair.
गाडीलाई न गाडीलाई डिस्टर्ब छ न मान्छेलाई डिस्टर्ब छ यहाँनिर।
कति सामान हाम्रो यहाँबाट उठाएर लानुभएको छ।
सरकारी जग्गातिर दोकान दिएर
तल कति भिड हुन्छ, तल हेर्नुहोस् बाटो, त्यो 55 लाइनमा कति भिड हुन्छ, तलको 55 लाइन मान्छे हिँड्नु बाटै हुँदैन तल तल, तर तिनीहरूलाई उठाएको छैन।
हामी नेपालीहरूलाई त यस्तो गरिरहेछ, तपाईँहरूलाई झन् कस्तो गर्छ होइन? हामी यहीँ जन्मेर यहीँ हुर्केको मान्छे छ, सबै एउटा नियम हुने भने त सबै नियम हुनुपर्छ, हुँदैन भने त कसैलाई पनि हुनु हुँदैन। कसैलाई चाहिँ मन पऱ्यो, कसैलाई चाहिँ केही छैन, गरेर खानु।
दोकानहरू रङडङ दोकानहरू भत्काइदिनु भएको छ।
यो चाहिँ सबैकोमा भिडियो जानुपर्छ, अनित थापा सरकोमा पनि जानुपर्छ होइन? नियम गर्छ भने त सबै गरेर चाहिँ
ट्याक्स पनि तिरेर पनि हामीलाई ढुक्कै 35 साल भयो दोकान लगाएको त।
तपाईँहरूले देख्नु भएन अस्तिदेखिको कम्प्लेन आएपछि खालि गर्नुपर्ने हामीले। तपाईँहरू ड्युटी हो नि, तपाईँहरू आएर सबै चेक गर्नुपर्ने, हावामा उठाइदिनु पर्ने नि, तपाईँहरूले पनि स्ट्रिक्ट गर्नुपर्छ नि त हौ। त्यसरी हुँदैन नि तपाईँको। अब अहिले आएर हेर्नु त हावामा तपाईँको कन्फ्रन्टेसन भयो। नभए अस्ति चुपचाप उठाएको भए, तपाईँहरूले रेट राम्रो गरेको भए सकिहाल्यो त्यो कुरा। अब मान्छे बस्ने ठाउँ अकुपाई हुन थाल्यो नि त त्यहाँनिर, देख्नु भएन? अघि देख्नु भएन? त्यो मान्छेहरूलाई बस्नेको पो बनाएको त, उनीहरूले दोकान थाप्ने बनाएको होइन नि। जान्छ अब त्यसलाई जान्छ। हो।
ठीक है, ठीक है। रेट में इलीगल कहाँ पे नीचे में क्या है ये पड़ा के कपड़ा? मालूम का मालूम क्या जाए?
त्यो सामान अलिक मिलाएर लौ कसैले पनि फोन गर्यो भने सामान छोड्नु पर्दैन, जोसुकै होस्, कमिसनर होस्, नेता होस्, मलाई त्यो के हाल्यो नि। मलाई भनेर तिमीहरूले दुःख गरेर पक्रियो होला सामान।
सब कहाँ गर्छु?
गाडीमा गाडीमा
छोड्नु छोड्नु छोड्नु।
यो बुझ्नुपर्छ फार्मेसी त को हो?
थाहा भयो नि त, यो कसले राखेको?
रवि दा उस
ए यो उयसको को भन्नुहोस् त, त्यो माग्ने छ नि त्यो जुडे, त्यसले राख्छ यस्तो।
अनि त्यसले त्यही छ
होइन, जुडेकै हो, त्यसकै हो गिटीहरू।
गिटीहरू कहाँ राखेको थियो?
यो त होइन।
कालो सिकामा
त्यसले त कहाँ राख्छ त्यसको त भारी भारी छ नि त, गिफ्ट छिट्टाहरू छ नि त।
उठाउनु, भित्र दोकान थाप्छ नि, भित्र थाप्नु उठाउनु। यो विकास, यो कसको? यसलाई यसको उयो बनाउनु, बोलाउनु त्यसलाई फोन गरेर कति नम्बर कति? यो के गरेको यो यहाँ मैला गरेको?
ये काम करने वाले।
यहाँको सर यो किन भन्नुहोस् त सर, यसले कटिङ सटिङ गरेको छ नि त, यो धुलो सुलो छ नि त, यो यसको यो बनिँदैछ नि त, रिपेयर हुँदैछ। ए फार्मेसीको सर यो।
यो यसलाई सिल गर्नुहोस्। यो खै यसलाई सिल गर्नुहोस्, मैला गर्नुहोस्। त्यो यसको यसलाई बोलाउनुहोस् त फार्मेसीकोलाई। नम्बरसम्म त छैन। यो दोकानको नम्बर छैन कसैकोमा? ए नम्बर छ भाइ, कसैबाट ताला किनेर ल्याउँछ, बन्द गरिदिनुहोस्।
गर्दैछु कि म गरिहालेँ ल।
ल भयो, अब चाबी यहाँ ल जाऊ। अब मैला गर्नेको दोकान बन्द। अस्ति मैला गर्नेको घरमा दोकानमा मैला खानिदिएको छैन। अब यस्तै गर्नु। अब त्यो गिटी दोकान बाहिर फ्याँक।
होइन सर, फ्याँकेको अहिले होइन सर, अहिले भर्खर पानी हालेको होइन सर, अहिले हालेको, अहिले होइन सर, के हेर्नुहोस्, ए यो हेर्नुहोस् सर, मैला मैले पहिले फ्याँकेको चिज हो, मैला फ्याँकेको होइन सर, प्लिज।
मैला यहाँ थियो अहिले, बुझेन? मैला यहाँ थियो, यो सबै यहाँ थियो। यहाँ थियो नि त मैला, यहाँ थियो, यहाँ थियो कि थिएन?
हजुर है, मैला अहिले थियो
यहाँ थियो कि थिएन मैला? अहिले यहाँ थियो कि थिएन? यहाँ नढाँटे भन, यहाँ थियो कि थिएन?
होइन, यहाँ थियो कि
त्यही भने
फैलेको, मैला फैलेको होइन,
यो चाहिँ बन्द गर्नु। मैला फ्याँकेको यो फाइन मैला बाहिर
होइन सर, मैला फ्याँकेको
सटर तान्नु, सटर तान्नु,
গ্যাংটক অনেকটা দূর।
सब हाल्नु। यो मैला कस्तो, कुन चाहिँ दोकान? यो प्ले स्पोर्ट्सकोलाई बोलाउ, प्ले स्पोर्ट्सकोलाई बोलाउ, प्ले स्पोर्ट्सकोलाई बोलाउ। सुन न, यहाँ भित्र भित्र यो सबै भित्र हाल, सबै लैजाऊ, सबै उठाउ। यो ओ दाजु, दाजु, यिनीहरू उठाउनु, सब उठाउ। यो चायवाला सब यो उठाउ, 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 उठाउ। भाँडा लैजाऊ, भित्र लैजाऊ, भित्रै लैजाऊ। मैला हेर त, उहाँ मुनि मुनि ऊ के हो त्यो? उहाँ मुनि हेर ऊ।
त्यो त होइन, हामीले चलाएको होइन कि सर।
दोषै कि के भए पनि तिमीहरूले सफा गर्ने कर्तव्य होइन?
हजुर, जाने बेलामा टिपेर लान्छु सर, जाने बेलामा टिपेर लान्छु हुन्छ।
यो चाहिँ हेर, तिमीहरूलाई एकदमै मनले दिएको, मेरो रोड क्लियर गरेर यहाँ बस्नु भनेको, राम्ररी बस तर सफा राखेर बस ल।
उसका तो फोन आएगा, ये मेरा
तपाईँहरूलाई दोकान गर्नु दिएको छ तर टाइम आज कति बजीदेखि बस्नुहुन्छ? 4 होइन, तपाईँहरूलाई हामीले 6 बजीदेखि बस्नु भनेको छ, याद छ? 6 बजीको बादमा बस्नुहोस्। अन्त प्लास्टिकको पेपर्स, त्यो पेपर कपहरू युज नगर्नुहोस् ल। तिमीहरूले हेर, उयो त्यो यो हेर त, बाल्टी राम्रो देख्छ भन त, होइन हौ?
होइन फेरि
पहिला भन त, चौरस्तामा यसरी बाल्टीहरू राखेर बस्दा राम्रो देख्छ? पहिला पहिला भन न, त्यो तलपट्टि धुँदा पनि हुन्छ नि त, बुझेन? त्यो तल लानु ल, बाल्टीहरू सब तल लैजाऊ। यहाँ चाहिँ कपहरू यो राख न तिम्रो, तर तलपट्टि लैजाऊ न बाल्टीहरू चाहिँ क्या। अब यहीँ धोएर यहीँ गऱ्यो भने त राम्रो देख्दैन नि त।
सामान चाहिँ सर यो
अब यहाँ राखेर बेच न तिमीले, तर बाल्टीहरू तल राख न धुनुको लागि। अब यहीँ धोयो भने कति मैला उयो हेर त, बुझ्यौ? फेरि यहाँ करेन्ट पनि आउँछ तिमीलाई, उयो हेर। होइन होइन, दिवालीसम्म खालि धुने तल गर ल, धुने ल। हेर कस्तो मैला देखिरहेछ, हेर तिमी हेर त बहिनी, तपाईँ भन्नुहोस् त, मैला देखेको देखेन पछाडि पनि हेर्नु त है।
अरू अरू कुराहरू पनि छ, कतिवटा कुराहरू होइन चेन्ज गर्नुपर्ने, यो मात्रै होइन, तपाईँले गर्नु त अरू कुराहरू सबै गर्दै
तपाईँले चेन्ज हेर्नुहुन्छ, उहाँ तल क्याभेन्डर्स अगाडि हेर्नुभयो, बस्ने ठाउँ पेन्टिङ त्यो त्यसरी चेन्ज हुँदै जान्छ, बुझ्नु भएन?
त्यहाँ
चेन्ज धेरै गरेको छ, तर अब यसरी अलिअलि हामीले चेन्ज पनि गर्नुपर्छ।
हजुर हजुर हजुर, अलिअलि गर्दै गऱ्यो।
अब उहाँनिर तपाईँलाई अहिले मल रोडमा हिँड्नु सजिलो छ कि छैन? पहिला के थियो त्यहाँनिर? हकर्स थियो, हो कि भन्नु त? त्यो नि त चेन्ज त्यसरी आउँछ। तपाईँहरूको सपोर्ट चाहिन्छ त्यसमा ल। विशेष तिमीले बहिनी नराम्रो हो कि होइन? अन्त ताला लाग्यो गयो, खोल्दैन, अब खोल्दिनँ म। जोसुकै तिमीले भन, जोसुकैले भन, खोल्दैन, बन्द। विशेष गरी आज म मेरो टिमलाई धन्यवाद भन्न चाहन्छु। दिवालीको यस्तो दिनमा पनि उनीहरू आएर हामीले यो एउटा रेड गऱ्यौँ। विशेष अब हामीलाई कम्प्लेन धेरै थियो कि तपाईँको हकर्सहरूले फेरि नयाँ एउटा जग्गा जन्माउँदैछ भनेर, र त्यो इन्फर्मेसन पाए पश्चात हामी जाँदाखेरि हामीले जनमानसलाई बस्नको निम्ति बनाएको ठाउँहरूमा पनि हकर्स बस्नु थाल्दा चाहिँ साह्रै मन दुख्यो। त्यहाँबाट चाहिँ अलिकति दिमाग पनि अलिकति काम गर्नु छोड्यो क्या तपाईँको त्यो देख्दाखेरि। अब जब मान्छेलाई बस्ने ठाउँमा फेरि उनीहरूले अकुपाई गर्नु थालेछ। त्यसरी नै तपाईँको आउँदै जाँदा अब नालीमाथि त्यो बनाएकोहरू हामीले धेरैपल्ट भनेको उहाँहरूलाई, तपाईँहरूले नगरिदिनुहोस् नगरिदिनुहोस् भनेर हात जोडेर पनि भनेको, तर यति साह्रो अटेरी गरिदियो, लास्टमा गएर हामीले यो स्टेप उठाउनु पर्ने भयो। र यसरी नै तपाईँको यो नेहरू रोडमा पनि तपाईँको यसरी नै अब मान्छेले एकदमै अटेरी गरेर यसरी सामानहरू फेरि राख्नु थाल्दाखेरि अब हामीले यो कार्य गर्नु पर्यो। र आउँदा आउँदै नेहरू रोडलाई फेरि अर्को एउटा प्रकोपले छुँदै रहेछ, एउटा नयाँ भाइरसले छुँदै रहेछ, त्यो चाहिँ मैला बाटोमा राखिदिने। अघि तपाईँहरूले देख्नुभयो त्यहाँनिर त्यो अमिगोजको अगाडिपट्टि, के अरे त्यो तपाईँको डोमिनोजको अगाडिपट्टि त्यहाँनिर राखिरहेको थियो तपाईँको, बुझ्नु भएन? त्यहाँनिर राखेको देख्दाखेरि त्यहाँनिर हेर्दा तपाईँको त्यो लेफ्ट आउट्सहरू क्या, लेफ्ट ओभर तपाईँको गिट्टीहरू, पेबल्सहरू देख्यो। तर अलिक माथि आयो तपाईँको त्यो के फार्मेसीको अगाडि उनीहरूको महिलाहरू त्यसै अब मैला थुपार्नु थालेछ मान्छेले। अब यो के चाहिँ भन्नुपर्ने है, कसरी भन्नुपर्ने? अब यसरी नै हामीले स्ट्रिक्ट एक्सन लिनुपर्ने नै हुनाले गर्दा मलाई दुःख पनि लाग्छ, किनभने उहाँहरूले कतिले आफूले आफ्नो जीविका पनि चलाइरहेको छ, तर जीविका चलाउनुको लागि पनि एउटा राम्रो जग्गाहरू हुन्छ, त्यहाँनिर गर्नुपर्छ। अब जस्तो तपाईँको मान्छे बस्ने बनाएकोमा दोकान थाप्नु त अलिकति जायज भएन जस्तो मलाई लाग्यो, र त्यसरी नै अरू जग्गाहरूमा पनि त्यस्तै थियो। र विशेष गरी अब म जनसाधारणलाई पनि यो भन्न चाहन्छु, अहिले म त हजुरहरू समक्ष बोल्दैछु, बेलुका कतिजनाले भन्छ अब गरिब मान्छेलाई हेप्यो, फल्नालाई यस्तो गर्यो, यस्तोलाई यस्तो गर्यो। अब यो कम्प्लेनहरू तपाईँहरूले दिनुहुन्छ, तर तपाईँहरूले यसको यथार्थ बुझ्नु भएको छैन। हामीले बल्ल बल्ल चौरस्तालाई क्लियर गरेर अहिले हकर्स फ्री जोन बनाएको छौँ र फेरि अब आहिस्ता आहिस्ता नयाँ एउटा हकर्सको एउटा लाइन जन्मिँदैछ। त्यसलाई त हामीले अहिले रोकिनु भने फेरि भोलिको दिनमा हामीलाई प्रब्लम भएर जान्छ। अहिले भएको त्यो हकर्सहरूलाई हामीले कहीँनिर लगेर सेटल गर्दैछौँ, तर त्यसरी नै अझै ज्यादा हकर्स जन्मियो भने फेरि दार्जिलिङलाई भोलिको दिनमा साह्रो पर्छ भनेर यस्तो स्टेप उठाएको। र मलाई एकदमै थाहा छ अब हाम्रो जनताले पनि यसमा सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूलाई कोबाट म एउटा राम्रो एउटा उहाँहरूको एउटा पोजिटिभ रेस्पोन्सको अपेक्षा पनि राख्दछु।
होइन, आज तपाईँहरूले जुन पकडा परेको सामानहरू थियो नि है, त्यहाँनिर चाहिँ कम्प्लेन गर्दै गरेको देखियो नि, जुन चाहिँ नगरपालिकाको मार्केट सेक्सनको बडाबाउ अनि नगरपालिकाका नगर पार्षद मणि लामाको नाम लिँदै गरेको, उहाँहरूले चाहिँ त्यहाँ ठाउँ दिएको भन्ने त्यहाँनिर आरोपहरू लागिरहेको थियो।
होइन, यो इन्ट्रेस्टिङ छ तपाईँको। अब म हुँदिनँ, चेयरम्यानले दिएको भन्छ, बुझ्नुभयो? अब त्यहाँ मलाई चेयरम्यानले दिएको भन्छ, चेयरम्यानै चिन्दैन त्यहाँनिर, बुझ्नु उहाँहरूले। अब त्यस्तो उहाँहरूको त्यो एक्सक्युज हो। अब त्यो एक्सक्युजलाई हामीले लिनुपर्छ। तर म एकपल्ट यसको इन्ट्रोस्पेक्सन गर्छु, एकपल्ट बुझ्छु what is this यसको बारेमा। त्यहाँबाट म स्ट्रिक्टली अब एउटा रेजोल्युसनै पास गरिदिन्छु बोर्डमा कि कसै पनि हाम्रो नगर पार्षद होस् या हाम्रो कोही बडाबाउ होस्, कोही पनि होस्, उहाँहरूले आएर कसैले पनि रेकमेन्डेसन गरेर उहाँको रेकमेन्डेसनको अनुसारमा यो सामानहरू छोडिदिने काम चाहिँ नहोस् भनेर म एउटा रेजोल्युसन पनि छिटै पास गरिदिन्छु।
आज पकडा परेको सरसामानहरू चाहिँ के गरिन्छ?
अब त्यसलाई सिज गर्छ, त्यसको डकुमेन्टेसन हुन्छ, त्यसको बादमा हामीले अब त्यो सामानहरूलाई कहीँनिर कसै अर्फनेजमा हुन्छ कि काहीँ ओल्ड एजमा हुन्छ कि कहीँनिर लगेर हामी त्यसलाई दान पनि दिने कार्यक्रम गर्छौँ।
जस्तो अब तपाईँ यहाँनिर जुन फिल्डमा हुँदा हुँदै एउटा दोकान है, दोकान भन्नाले पनि नयाँ बनिँदै गरेको एउटा मेडिकल सपमा चाहिँ अगाडि जुन प्रकारको फोहोर गन्दगी देखियो, अब लामो समयदेखि तपाईँहरूले फोहोर गन्दगीमाथि नै काम गरिरहेको र आज अचानक त्यसरी देख्दाखेरि तपाईँहरूले सिल गर्दै गरेको उहाँहरूमाथि चाहिँ के हुन्छ अब?
अब उहाँहरूको त म तपाईँको छ एक्सन, यसको बिएम एक्ट अनुसारमा कतिवटा प्रोभिजन्स छ, उहाँहरूले फाइन तिर्ने हुन्छ र फाइन कति तिर्नुपर्छ, के तिर्नुपर्छ, म उहाँहरूलाई बोलाएर त्यहाँनिर बिएम एक्टको अनुसारमा हुन्छ। तर मैले त एकपल्ट एनाउन्स पनि गरिदिएको छु तपाईँहरूको माध्यमबाट, 10,000 20,000 फाइन, त्यो प्रकारले नै फाइन लिइदिने म एउटा कार्य गर्छु र फाइन लिँदाखेरि म तपाईँहरूलाई बोलाएर त्यसको साक्षी पनि बनाउने म प्रयास गर्छु।